दर्शकबिन फेरि पनि भुन्टीलाई बचाउनको लागि भने सुकुमायाको इन्ट्री भइसकेको छ, त्यो पनि पैसाको बसात सहित हो। दर्शकबिन, जब यता भूपेन्द्रले भुन्टीको दाइ टोक्लेलाई फोन गरेर धम्की दिँदै यदि तैँले मेरो गहना बेचेको 4 लाख रुपियाँ आजको आजै दिनस् भने म तेरो बहिनीलाई के के गर्छु त्यो भन्ने कुरा मलाई मात्र थाहा छ भनेर थर्काउँदै धम्की दिएको हुन्छ। यता टोक्ले भने धेरै आत्तिएका हुन्छन्, यत्रो पैसा मैले कहाँबाट लिएर आउने भनेर। तर यता भुन्टीको घर फेरि बिग्रन आँटेको देखेपछि टोक्लेले भने सुकुमायालाई फोन गरेको हुन्छ, तर सुकुमायाले भने फोन उठाउँदिनन्। तर पछि उठाएपछि टोक्लेले भने सबै कुरा सुकुमायालाई भनेपछि सुकुमाया भने पैसा लिएर भूपेन्द्रको मुखमा फ्यालिदिएको हुन्छ। आखिर कसले भूपेन्द्रको मुखमा पैसाको बिटाले हानेको होला त? टोक्ले, सुकुमाया, दन दिदी वा त भूपेन्द्रको आफ्नै दाई? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरूलाई पनि लाग्छ कि यो काम सुकुमायाकै हो भन्ने जस्तो लाग्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा सुकुमाया भनेर लेख्नुहोला। अन्तत दर्शकहरू के हुन्छ होला त भुन्टीको नयाँ भागमा? यता बिचारी भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई एकपल्ट पनि नसोधी भइभरेको गहना भने बेची आफ्नो आमाको उपचार गराएको कुरा थाहा पाएपछि र आफूले गरेको गल्ती नहेरी फेरि बिचारी भुन्टीसँग ठुल्ठुला स्वरमा कराउँदै धम्की पनि दिइरहेका छन् भने यता भुन्टीको दाई टोक्लेलाई पनि धम्की दिँदै यदि तैँले आजको आजै मेरो 4 लाख रुपियाँ दिनस् भने म तेरो बहिनीलाई के के गर्छु भन्ने त्यो कुरा मलाई मात्र थाहा छ भनेर बिचारी भुन्टीकै अगाडि भूपेन्द्रले भने टोक्लेलाई खुला रूपमा धम्की पनि दिएको हुन्छन्। भने यता अन्तिममा भने भूपेन्द्रको मुखमा 4 लाख रुपियाँको बित्तै बिट्टाले हानेर कोठाभरि पैसै पैसा भएको छ। के यो काम सुकुमायाको हो त? यता टोक्लेले सुकुमायालाई फोन गरेको हुन्छ, कतै सुकुमाया त होइन? के अब आउने भागमा भुन्टी र भूपेन्द्रको फेरि पहिला जस्तै सधैँको लागि बिछोड हुने त होइन? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र बिचारी भुन्टीलाई खुसी भएको हेर्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला।